को रूपमा स्थापित भइसक्नु भएको छ र आज पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको 22औं साधारण सभा पनि सम्पन्न भइसकेको छ। के भन्न चाहनुहुन्छ पत्रकारको हिसाबबाट यस कार्यक्रमको विषयमा के भन्न चाहनुहुन्छ?
जति जति बेला मुलुक सङ्कटग्रस्त अवस्थामा चाहिँ देखा पर्दै जान्छ, जति बेला सङ्क्रमणकालीन स्थिति पर्छ मुलुकमा, त्यति बेला पत्रकारले गणतन्त्रको पक्षमा, पत्रकारले लोकतन्त्रको पक्षमा, पत्रकारले चाहिँ नेपाली महिला अधिकारको वकालत गर्दै, समावेशीको वकालत गर्दै, समानुपातिको वकालत गर्दै, तपाईँको चाहिँ जति पनि यो देशमा चाहिँ उत्पीडित भएका चाहिँ लिङ्ग जाति वर्गहरू चाहिँ छन्, त्यो ओझेलमा परेका वर्गहरूलाई चाहिँ के अरे चाहिँ लेखन माध्यमबाट तपाईँको चाहिँ जनपक्ष पत्रकारिताबाट आवाज बुलन्द गर्दै अल्पसङ्ख्यक वर्ग लिङ्ग जातिहरूको चाहिँ हक अधिकार स्थापित गर्दै गर्दै आएको थियो र यो देशलाई चाहिँ निरङ्कुशताबाट के अरे चाहिँ मुक्त गराएर, यो देशलाई चाहिँ हिजोको जन्जिरबाट मुक्त गराएर आज यो अवस्थामा ल्याउन पत्रकारको अहम भूमिकै थियो। हिजो देशमा गणतन्त्र ल्याउनको लागि पनि, देशमा लोकतन्त्र स्थापित गर्नको लागि पनि नेपाली पत्रकारहरूको अहम भूमिका हुँदै हुँदै आएको छ र अहिलेको स्थितिमा यस्तो खालको स्थिति देखा परेको छ कि जो चाहिँ के अरे चाहिँ नाम बिनाको धन बिनाको मान्छेको नाम धनबहादुर हुन्छ भने जस्तै चाहिँ नाम मात्रैको भए पनि एउटा कम्युनिस्ट पार्टीको दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार थियो, तर यो बिचमा नेपाल कम्युनिस्ट पार्टी दुई टुक्रा भएर चाहिँ विभाजन भएको छ, जसको नेतृत्व चाहिँ कमरेड केपी ओलीले गर्नुभएको छ भने जसको नेतृत्व चाहिँ माधव नेपाल र चाहिँ अर्को पक्षबाट कमरेड प्रचण्डले गर्नुभएको छ। र आज यो दुईटा डम्फु यस्तो डम्फु बजाउने दिशामा उन्मुख छन्। एउटा डम्फुले भन्छ चुनाव गर्छु भन्छ र अर्को डम्फुले भन्छ चाहिँ तपाईँको चाहिँ संसद पुनर्स्थापना गर्छु भन्छ। यो बिचमा उभिरहँदाखेरि म के भन्छु भनेदेखि तपाईँको संसद पुनर्स्थापनाको पक्षमा पनि हामी छैनौँ, आम नेपाली जनता हुनुहुन्न र चुनावी दिशामा पनि चाहिँ आम नेपाली जनता हुनुहुन्न। किनभनेदेखि म प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्छु भनेदेखि तपाईँको चाहिँ संसद पुनर्स्थापना गर्ने भएदेखि चाहिँ हिजोकै संसद ठिक छँदैछ नि, किन संसद हामीलाई चाहियो, किन हामीलाई चुनाव चाहियो? तपाईँको चाहिँ यदि प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावै गर्नुहुन्छ भनेदेखि हिजोको संसद पुनर्स्थापित गर्नुहोस् र यदि चाहिँ के अरे चाहिँ तपाईँले साँच्चै के अरे चाहिँ संसद विघटन गरेर आफूलाई गर्व गर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ अब राष्ट्रघातको चाहिँ विरुद्धमा लड्नुहोस्, जनघातका विरुद्धमा लड्नुहोस्। तपाईँले चाहिँ यो देशका चाहिँ महान नम्बर 1 2 3 गरेर चाहिँ के अरे चाहिँ रोल वाइज चाहिँ भ्रष्टाचारीलाई कटघरामा हाल्नुहोस्, भ्रष्टाचारीलाई चाहिँ जेल चलान गर्नुहोस् र चाहिँ तपाईँको चाहिँ हिजो गुमेका भूभागहरू चाहिँ फिर्ता गर्नुहोस्। तपाईँले आफूले बनाएको नयाँ नक्सा पाठ्यक्रममा समावेश गर्नुहोस्। अनि तपाईँको चाहिँ म त अझै के भन्छु भने यति भनिरहँदाखेरि पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा जस्तो विशाल ग्रेटर नेपाल कायम गर्नका लागि तपाईँले चाहिँ हो त्यहाँ लड्नुहोस्। तपाईँको चाहिँ सत्तामा हुनुहुन्छ, सत्तामा बसेको हुनाले तपाईँहरूले चाहिँ महत्त्वपूर्ण यो देशको चाहिँ कार्यकारी प्रमुख भूमिका पनि हुनुहुन्छ। तसर्थ म अन्तिममा के भन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ तपाईँले संसद विघटन गरेर एक हातमा ठिक गर्नुभएको छ, किनकि यो संसदले हिजो एमसिसीको विरुद्ध लड्न सकेको थिएन, यो संसदले हिजो जनघातका विरुद्धमा लड्न सकेको थिएन, यो संसदले हिजो राष्ट्रघातका विरुद्धमा लड्न सकेको थिएन, यो संसदले हिजो चाहिँ सीमा अतिक्रमणका विरुद्ध लड्न सकेको थिएन। कुनै पनि के अरे चाहिँ राजनीतिक भौगोलिक सांस्कृतिक हस्तक्षेपहरू मुलुकमा बढिरहँदाखेरि कुनै पनि विषयमा यो संसद बोल्न सकेको थिएन। तसर्थ यो संसदको काम थिएन। हो, यो अवस्थामा हजुरले चाहिँ यो संसदलाई विघटन गर्नुभएको छ। हो, अब संसद विघटन त गर्नुभयो, अब संसद विघटनको औचित्य पुष्टि तपाईँले चाहिँ तपाईँको चाहिँ हिजो तपाईँले चाहिँ नयाँ नक्सा जारी गर्नुभएको छ, त्यसलाई पाठ्यक्रममा समावेश गर्नुहोस्। गुमेका भूभागहरू चाहिँ फिर्ता गर्न चाहिँ तपाईँले चाहिँ त्यो खालको पहलकदमी गर्नुहोस्। तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा, के अरे चाहिँ जनजीविकाको पक्षमा, जनतन्त्रको पक्षमा तपाईँले चाहिँ पहल कदमी चाहिँ उठाउन चाहिँ तपाईँले चाहिँ त्यो खालको भूमिका खेल्नुहोस्। अनि सँगसँगै चाहिँ यो देशका अहिलेसम्मका चाहिँ लेन्डु चर्चित दलालहरू र भ्रष्टाचारीहरूलाई चाहिँ किक आउट गरेर कतै आम गरेर चाहिँ 1 2 3 गरेर चाहिँ घोक्रे ठ्याक गरेर चाहिँ लात मारेर तपाईँले चाहिँ जेलमा चिसो छडीमा चाहिँ के अरे चाहिँ न्यायिक कटघरामा गरेर चाहिँ तपाईँले चाहिँ उभ्याउन सक्नुहोस्। अनि तपाईँको चाहिँ संसद विघटनको माने हुन्छ, संसद विघटनको अर्थ हुन्छ, नत्र चाहिँ कुनै पनि अर्थ रहन्न। र अन्त्यमा आदरणीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अब के गरौँ भनेदेखि तपाईँ जसले सुकै टाउको फुटाए पनि, जसले सुकै चाहिँ जेसुकै मरिहत्ते गरे पनि आफ्नो स्वार्थको निमित्त आफ्नो लुटको स्वर्ग बचाउन जतिसुकै चाहिँ संसद पुनर्स्थापना गर्ने भनेर सडकमा लम्पसार भए पनि तपाईँले अब त्योतर्फ नलागिकन र अब राष्ट्रिय निकास ल्याउनको लागि तपाईँ चुनावतिर पनि नगइकन अब चाहिँ साँच्चै यो मुलुकलाई चाहिँ समृद्धितर्फ धकेल्ने भनेदेखि, साँच्चै यो मुलुकलाई हराभरा बनाउने भनेदेखि, साँच्चै यो मुलुकलाई चाहिँ साँच्चै चाहिँ यो मुलुकलाई चाहिँ साँच्चै चाहिँ हिजो वीर पुर्खाहरूले चाहिँ आर्जेको साँच्चै चाहिँ यो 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 मुलुक चाहिँ वीर नेपालीहरूको मुलुक हो भन्ने यथार्थलाई चरितार्थ गर्नको लागि तपाईँले अब चाहिँ एउटा राष्ट्रिय सरकार बनाउनुहोस्। जो राष्ट्रिय सरकार अहिलेसम्म चाहिँ सत्तामा नभएका दलहरू पनि छन्, अहिलेसम्म चाहिँ संसदमा नभएका दलहरू पनि छन्, हो ती सबै अहिलेसम्म सत्तामा नभएका, सरकारमा नभएका, हिजो पञ्चायत विरुद्ध लड्ने, हिजो राणा शासन विरुद्ध लड्ने र हिजो राजतन्त्र विरुद्ध लड्ने जो राजनीतिक शक्तिहरू सरकारमा नभएका, संसदमा नभएका राजनीतिक शक्तिहरू छन्, ती राजनीतिक शक्तिहरूलाई पनि समेटेर तपाईँले बृहत् गोलमेज सम्मेलन गरेर तपाईँले राष्ट्रिय सरकार बनाउनुहोस्, अन्तरिम सरकार बनाउनुहोस्। त्यसले मात्रै देशलाई चाहिँ के अरे चाहिँ निकास दिन्छ। त्यसले मात्रै, त्यो राष्ट्रिय सरकारले मात्रै जनजीविकाको रक्षा गर्छ, जनतन्त्रको रक्षा गर्छ, राष्ट्रियता बचाउँछ, देश बचाउँछ, राष्ट्रघातका विरुद्ध लड्छ, जनघातका विरुद्ध लड्छ, यो देशका चाहिँ लेन्डु दोर्जे दलालहरू भ्रष्टहरूलाई चाहिँ खरानी पार्छ र यो देश साँच्चै चाहिँ पवित्र वीर नेपालीहरूको देश हुनेछ, रहनेछ। यसैमा चाहिँ सम्माननीय केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ यही दिशातिर उन्मुख हुनुहुन्छ, हुनुपर्छ भन्ने मैले चाहिँ आशा, आग्रह, अनुनय विनय गर्दछु। हस् त, धन्यवाद।
यहाँ भावना विद्रोहीका रूपमा परिचित हुनुहुन्छ र पछिल्लो समय पार्टीगत रूपमा आफैले पनि पार्टी सञ्चालन गर्नुभएको छ। आफ्नो पार्टीको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हो, म 2053 सालमा, 2053 सालमा, 2052 सालमा तत्कालीन नेकपा माओवादी पार्टीले चाहिँ हतियारसहितको जनयुद्ध सुरु गर्यो। 52 सालमा तत्कालीन नेकपा माओवादी पार्टीले चाहिँ हतियारसहितको जनयुद्ध सुरु गरिसकेपछि 53 सालदेखि माओवादी जनयुद्धमा चाहिँ हामी सामेल भयौँ। म माओवादी जनयुद्धको चाहिँ संस्थापक के अरे चाहिँ कार्यकर्ता हुँ। त्यसपछि म भूमिगत हुँदै, जेल बस्दै, हिरासतमा बस्दै, धेरै चाहिँ हत्कण्डाहरू सहँदै, नाफाको जीवन बिताउँदै, हजारचोटि चाहिँ मृत्युवरण गर्दै, हजारचोटि यमराजको मुखबाट चाहिँ फर्किँदै फर्किँदै चाहिँ त्यो जनयुद्धमा सामेल हुँदै, त्यो गणतान्त्रिक आन्दोलनमा, गणतान्त्रिक के अरे चाहिँ महासमरमा होमिँदै म नेपाली जनताको मुक्ति या मृत्युको खातिर म चाहिँ लड्दै लड्दै आज यहाँसम्म आइपुगेँ। र यो बिचमा हाम्रो मूल नेतृत्व विचारबाट पलायन भएपछि, स्खलन भएपछि तपाईँको चाहिँ हाम्रो पार्टी मूलत चाहिँ नीतिमा, विचारमा, सिद्धान्तमा स्खलन र व्यवहारमा नातावाद, कृपावाद, के अरे चाहिँ घुसखोरी, कमिसनखोरी यस्ता कुरामा लिप्त भएपछि हामीलाई पीडा भयो, हामीलाई असह्य भयो। अब के गर्ने त भन्नेका बावजुद 2067 साल फागुन 26 गते सर्वहारा कम्युनिस्ट पार्टी माओवादी नामको नयाँ क्रान्तिकारी पार्टी हामीले निर्माण गर्यौँ। यो पार्टीको कार्यकारी भूमिका खेल्ने जिम्मा मलाई साथीहरूले दिनुभएको छ, अर्थात् यो पार्टीको चाहिँ अध्यक्षको भूमिका खेल्ने, यो पार्टीको नेतृत्व गर्ने जिम्मा मलाई साथीहरूले दिनुभएको छ। यही पार्टीमा रहेर चाहिँ मैले चाहिँ अहिले चाहिँ आफ्नो राजनीतिक गतिविधि भनौँ, आम नेपाली जनता र देशको मुक्तिको खातिर म चाहिँ लडिरहेको छु, लागिरहेको छु। र सँगसँगै आज नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको के अरे चाहिँ साधारण सभाको दौरानमा म यहाँ आइपुगेँ। किन भन्दा म एउटा चाहिँ राज्यको चौथो अङ्ग पनि हुँ र म एउटा राज्यको चौथो अङ्ग पनि हुँ। विगत धेरै वर्ष अगाडिदेखि नै चाहिँ पत्रकार महासङ्घ केन्द्रको चाहिँ सांसद अथवा चाहिँ पत्रकार महासङ्घ केन्द्रको चाहिँ पार्षदको मैले चाहिँ भूमिका खेल्दै खेल्दै आएको छु। र मैले चाहिँ भौतिक माध्यमबाट चाहिँ जनतन्त्र, जनजीविका, राष्ट्रियताको लागि चाहिँ म चाहिँ भौतिक रूपबाट लड्दै ठोक्दै प्रतिक्रियावादी शक्तिसँग, दलालहरूसँग, भ्रष्टाचारीहरूको विरुद्धमा, भ्रष्टाचारीहरूसँग लड्दै, पौठोजीहरू खेल्दै, निरङ्कुशताको विरुद्धमा ठोक्दै, प्रहार गर्दै भौतिक रूपमा आए भनेदेखि कलमबाट चाहिँ वाक स्वतन्त्रताको माध्यमबाट, कलमबाट, जनपक्ष पत्रकारिताबाट चाहिँ मिसन पत्रकारिताबाट चाहिँ यो देशमा चाहिँ गरी खाने के अरे चाहिँ वर्ग र गरी खाने वर्ग र बसी खाने वर्गको खाडल अन्त्य होस्, यो देशमा सर्वहारा वर्गको अधिनायकत्व प्राप्त होस्, अनि यो देशमा चाहिँ के अरे चाहिँ वर्गीय रूपमा चाहिँ महिलाहरूको मुक्ति होस्, लिङ्गीय रूपमा महिलाहरूको मुक्ति होस्, वर्गीय रूपमा चाहिँ गरी खाने चाहिँ किसान मजदुर श्रमजीवीहरूको मुक्ति होस् र अल्पसङ्ख्यक जाति जनजातिहरूको मुक्ति होस् र यो देशमा चाहिँ जतिसम्म अहिले चाहिँ वैदेशिक हस्तक्षेपहरू भइरहेका छन् यो वैदेशिक हस्तक्षेपबाट पनि यो मुलुक चाँडै चाहिँ मुक्त होस् र यो देशमा जति पनि चाहिँ अहिले चाहिँ यो देश चाहिँ अहिले चाहिँ एउटा खालको चाहिँ आक्रान्त भइरहेको छ। हिजोदेखि यो देशमा भौगोलिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, राजनीतिक हस्तक्षेप हुने क्रममा यी हरेक हस्तक्षेपहरू चाहिँ के अरे चाहिँ समूल नष्ट हुँदै जाउँ, यो हरेक हस्तक्षेपहरूलाई चाहिँ परास्त गर्दै जाउँ भनेर चाहिँ कलमबाट, जनपक्ष कलमबाट, मिसन पत्रकारिताबाट चाहिँ तपाईँको चाहिँ आवाज बुलन्द गर्दै चाहिँ म यो दिशाबाट पनि चाहिँ म उन्मुख छु र समग्रमा भन्ने भनेदेखि म एउटा चाहिँ असल राजनीतिकर्मी र चाहिँ एउटा चाहिँ यो देशको चौथो अङ्ग एउटा चाहिँ असल वफादार कलमजीवी सिपाही पनि हुँ।
यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, यहाँले पनि एउटा चाहिँ के अरे चाहिँ राष्ट्रियताको लागि, जनतन्त्रको लागि, जनपक्षीय के अरे चाहिँ जनजीविकाको लागि एउटा चाहिँ साँच्चै तपाईँहरू जनपक्षीय पत्रकारहरू हुनुहुन्छ, साँच्चै चाहिँ एउटा कलमजीवी पत्रकारहरू हुनुहुन्छ। तपाईँ पत्रकारहरू र हाम्रो सम्बन्ध एउटा चाहिँ नङ र मासुको सम्बन्ध जस्तै होस्। तपाईँहरू कलम र क्यामेराको माध्यमबाट चाहिँ नेपाली जनता र राष्ट्रियताको लागि लड्नुहोस्। हामी भौतिक लडाइँबाट चाहिँ भौतिक के अरे चाहिँ विचारबाट, के अरे चाहिँ एउटा चाहिँ सिद्धान्तबाट चाहिँ एउटा चाहिँ भौतिक सङ्घर्षबाट चाहिँ हामी यो देशलाई स्वर्णिम बनाउनको लागि, यो देशलाई मुक्त बनाउनको लागि अनि यो देशलाई साँच्चै हराभरा बनाउनको लागि एउटा चाहिँ मुक्ति या मृत्युको कफन बाँधेर हामी मैदानमा उत्रेका छौँ। ल हवस् त, तपाईँ र हाम्रो चाहिँ यस्तो खालको चाहिँ कलम र के अरे चाहिँ क्यामेराको र हाम्रो चाहिँ एउटा विचारसहितको भौतिक लडाइँको सम्बन्ध बिचमा चाहिँ कहिले दरार नआओस्, अझै सामिप्यता बढ्दै जाओस्। तपाईँलाई चाहिँ विशेष धन्यवाद दिँदै म अन्तर हृदयदेखि आभार व्यक्त गर्दैछु। हवस् त पत्रकार महोदय।